ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीहरू 38 नम्बरको सूत्रकै सेरोफेरमा छौँ। यो सूत्रमा यहाँ ऋषि पातञ्जली चाहिँ नि ब्रह्मचर्य भनेर बताउनु भएको छ। ब्रह्मचर्य जो चाहिँ नि ब्रह्मचर्य भन्नुको अर्थ यहाँ दुईटा चाहिँ नि हामीहरूले चाहिँ बुझ्ने गरेको छौँ। एउटा चाहिँ विवाह नगरिकन बस्नु त्यो ब्रह्मचर्य हो। अनि यसै सन्दर्भमा विवाह त गर्ने तर केवल एक पति र एक पत्नीमा मात्रै चाहिँ नि त्यसैमा चाहिँ नि सीमित भएर जीवनलाई अगाडि बढाउँछ भने त्यो पनि ब्रह्मचर्य हो। एकातिर चाहिँ नि यो यसरी चाहिँ अर्थ गरिन्छ भने अर्कोतिर चाहिँ नि ब्रह्म भनेको त्यो महाशक्ति हो। ब्रह्म भनेको त्यो सारा ब्रह्माण्डलाई जन्माउनेवाला जननी, सारा ब्रह्माण्डलाई चाहिँ नि बनाउने चलाउने यो सृष्टि र संहार गर्ने त्यो ऊर्जा, त्यो शक्तिको नाम नै ब्रह्म हो, जसलाई हामी भगवान भनौँ, परमात्मा भनौँ, हामी देवी देवता भनौँ या हामी ब्रह्म भनौँ। त्यो ब्रह्म भन्ने शब्दले चाहिँ अहिले जति पनि सारा ब्रह्माण्डमा जो जे अस्तित्व छ सबै त्यो ब्रह्मकै चाहिँ उसैको स्वरूप हो, उसैको अस्तित्व हो। यो चाहिँ भला ऊ देखिँदैन, ऊ चाहिँ ब्रह्म देखिँदैन, ऊ अदृश्य छ, ऊ निराकार छ, ऊ विराट छ, ऊ एकदम विशाल छ, तर देखिँदैन, ऊ देखिँदैन। जसरी चाहिँ हाम्रो शरीर चाहिँ देखिन्छ, यो चाहिँ सबै दौडिने, कुद्ने, उठ्ने, बस्ने, सुत्ने, काम गर्ने, दुनियाँ यावत जो जे क्रियाकलापहरू गरेर देखाउँछ यस शरीरले चाहिँ। तर यो शरीरलाई स्थूल शरीर भन्छ यसलाई चाहिँ, जो देखिन्छ, हामी छुन सक्छौँ, छामछाम छुमछुम गर्न सक्छौँ, समाउन सक्छौँ। अब यो स्थूल शरीर चाहिँ हेर्दाखेरिमा शक्तिशाली जस्तो देखिन्छ, तर यो स्थूल शरीरलाई चलाउनेवाला जुन सूक्ष्म शरीर हो त्यो चाहिँ देखिँदैन, जसलाई हामीले मस्तिष्क भन्छौँ, जसलाई हामीले मन भनेर भन्छौँ, हामी चाहिँ मन मस्तिष्क भन्छौँ हामी चाहिँ। त्यो स्थूल शरीरलाई चलाउनेवाला त्यो नदेखिने त्यो मन र मस्तिष्क उसैको व्यवस्थापन हो यो शरीर चाहिँ, स्थूल शरीर। त्यो मन र मस्तिष्कमा जो डिजाइन गरिन्छ, जो नक्सा बनाइन्छ, त्यही अनुरूप र अनुसारको चाहिँ स्थूल शरीर बन्छ हामीहरूको चाहिँ। योगमा चाहिँ आभा मण्डलको पनि व्याख्या गरिएको हुन्छ। व्याख्या मात्रै होइन कि त्यसको हामीले अभ्यास पनि गर्नुपर्छ आभा मण्डलको चाहिँ। आभा मण्डलको हामीहरूले अभ्यास गर्दाखेरिको क्रममा पनि चाहिँ त्यहाँ के बुझ्नुपर्ने र के जान्नुपर्ने हुन्छ भने, जुन हामीहरूको अहिले देखिएको जुन शरीर छ, यो शरीर चाहिँ बन्न, यो शरीर बनाउनुभन्दा अगाडि, यो शरीर बन्नभन्दा अगाडि सर्वप्रथम चाहिँ नि जस्तो अहिले मेरो यो शरीर चाहिँ नि बनेको छ, बनाएको छ, हुबहु हुबहु यस्तै चाहिँ नि शरीर त्यो आभा मण्डलमा बन्ने गरेको हुन्छ। पहिला सुरु त्यो आभा मण्डलमा चाहिँ नि पहिला त्यहाँ तयारी भएर यसको नक्साहरू पुरा तयारी भएपछि अनि त्यो चाहिँ नि त्यो आभा चाहिँ देखिँदैन, आभा देखिँदैन। त्यो नदेखिने त्यो आभामा जो जे जस्तो किसिमको रेखाङ्कन गरिन्छ अदृश्य, त्यो नै स्थूल रूप चाहिँ यो शरीर बन्छ भनेर चाहिँ यसरी चाहिँ यहाँ परिभाषा गरिएको हुन्छ। परिभाषा मात्रै होइन कि यो चाहिँ हामीले अभ्यास नै गर्नुपर्ने हुन्छ। अभ्यास मात्रै पनि होइन कि अहिले विज्ञानले एउटा क्यामेरा बनाएको छ, जुन त्यो क्यामेराले चाहिँ नि जस्तो फुलको एउटा कोपिला, त्यो कोपिला भनेको भोलि गएर फुल बन्नेवाला त्यो फुलको निर्माता हो चाहिँ, त्यो फुलको रेखाङ्कन हो, त्यो चाहिँ त्यो फुलको नक्सा हो। त्यो कोपिला चाहिँ हेर्दाखेरिमा चाहिँ देखिँदैन, कुनै सुन्दर पनि देखिँदैन, अर्कै जस्तो देखिन्छ, के हो के हो जस्तो देखिन्छ। तर त्यही कोपिला भोलि गएर चाहिँ एउटा सुन्दर फुल बनेर चाहिँ अवतरित हुन्छ। त्यो क्यामेराले चाहिँ जब चाहिँ त्यो कोपिलाको फोटो खिचेपछि त्यो कोपिला भोलि कस्तो खालको फुल बन्नेवाला छ त्यो क्यामेराले देखाइदिन्छ। त्यो चाहिँ नि त्यस्तो किसिमको यन्त्र चाहिँ नि बनेको छ भनेर भनिन्छ। तर त्यो निकै महँगो पर्ने भएको हुनाले सायद हाम्रो नेपालमा त त्यो छैन जस्तो लाग्छ, कहीँ भएको अस्तित्व जस्तो चाहिँ नि मलाई लाग्दैन। त्यो चाहिँ अलिक धनाढ्य धनी देशहरूमा चाहिँ त्यसको निकै व्यापक चाहिँ त्यसको चाहिँ प्रयोग गरेको हुन्छ, किनकि त्यो आभा मण्डलबाट पनि कुनै पनि डाक्टर हस्पिटल औषधिबाट सन्चो नभएका बिरामीहरूलाई शारीरिक मानसिक समस्याहरूको त्यो आभा मण्डलको उपचारद्वारा चाहिँ समाधान गर्न सकिन्छ। त्यस्तो चाहिँ ठाउँ ठाउँमा क्लिनिकहरू पनि खोलेको पाइन्छ। आभा मण्डलद्वारा उपचार गर्ने पद्धतिको निकै विकास भएको पाइन्छ। तर त्यो त्यति बढी प्रचार प्रसारमा आएको चाहिँ देखिँदैन, तर ठाउँ ठाउँमा यसको चाहिँ प्रयोग भएको चाहिँ पाइन्छ। त्यो आभा मण्डल जो हाम्रो शरीरबाट 3 इन्चदेखि लिएर जस्तो चाहिँ हामीले कुनै भगवानहरूको चाहिँ देवी देवताको चाहिँ चित्र हेऱ्यौँ भनेदेखि त्यो एउटा प्रकाशको चाहिँ गोलो रेखा देखिन्छ, त्यो चाहिँ त्यसैलाई चाहिँ आभा मण्डल भनिन्छ। त्यो आभा मण्डल चाहिँ जस्तो भगवानको चाहिँ ईश्वरहरूको चाहिँ देवी देवताको चाहिँ प्रष्ट त्यो प्रकाश देखिन्छ भने अब ठुला ठुला सिद्ध पुरुष सन्त महात्माहरूको चाहिँ पनि करिब करिब त्यस्तो चाहिँ देखिन्छ भने अब एउटा अलिकति उच्च राम्रो चाहिँ उच्च कोटिको आफूलाई जसले चाहिँ विकास गरेको छ, संयम गरेको छ, योगहरू गरेको छ, ध्यानहरू गरेको छ भने उसको पनि चाहिँ एकदम शक्तिशाली आभा चाहिँ बनेको देखिन्छ भने अब त्यो आभा मण्डल चाहिँ जो एकदम नकारात्मक छ, एकदम एकदम गलत धारणा छ, जो एकदमै चाहिँ उसको खानपान पनि चाहिँ एकदम तामसिक छ, उसको सोच उसको क्रियाकलाप नै एकदम तामसिक छ भने एकदम त्यो चाहिँ आभा मण्डल त्यो दुर्बल र कमजोर हुन्छ, त्यो चाहिँ कमजोर हुँदै जान्छ। जति नकारात्मक चाहिँ बन्दै गयो त्यति नै त्यो आभा मण्डल दुर्बल र कमजोर बन्दै जान्छ भने जति सकारात्मक बन्दै गयो त्यो आभा मण्डल झन् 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 शक्तिशाली बन्दै जान्छ। अनि नकारात्मक नै त्यो रोगको जननी हो त्यो चाहिँ। त जब रोग लाग्छ, रोग लागिसकेपछिको अवस्थाको चाहिँ त्यो आभा मण्डल चाहिँ अब त्यहाँ प्रष्ट थाहा हुन्छ। त्यहाँ जो चाहिँ नि आभा मण्डलका जो विज्ञहरू हुन्छन्, विशेषज्ञहरू छन्, योगीहरू छन्, उनीहरूले चाहिँ थाहा पाउँछन् कि त्यो आभा मण्डलको कुन ठाउँमा चाहिँ कहाँनिर चाहिँ त्यो दाग छ, समस्या छ, त्यो पहिचान गरेर त्यहाँ चाहिँ सुधार दिएपछि अब हाम्रो शरीरमा भएको रोगको पनि समाधान र सुधार हुन्छ। यो मान्यता अनुसारको चाहिँ नि यो हामीले यसको अभ्यास गर्नुपर्ने हुन्छ। जो अरू चिकित्सा पद्धतिमा चाहिँ अर्काले बिरामीलाई गर्नुपर्ने हुन्छ, गरिदिनुपर्छ, अर्काको भरोसामा बाँच्नुपर्छ भने जसले आभा मण्डललाई चाहिँ पहिचान गरेको छ, आभा मण्डलको विज्ञानलाई जसले बुझेको छ, आभा मण्डलको जसले साधना गरेको छ र आफ्नो चाहिँ मनलाई आभा मण्डललाई देख्न सक्ने क्षमतावान बनाएको छ भने उसले त्यो आफ्नो आभा मण्डललाई चाहिँ प्रष्टसँग महसुस गर्न सक्छ। त्यो हातको यस्तो स्पर्श गरेर त्यो हातलाई यति संवेदनशील बनाइन्छ त्यो हत्केलालाई कि अभ्यास गर्दै गर्दै गएपछि त्यो आभा मण्डल मेरो 3 इन्चमा छ कि 4 इन्चमा, 5 इन्चमा, 6 इन्चमा, त्यो जति शक्तिशाली हुन्छ त्यो आभा मण्डल त्यो निकै घना हुँदै जान्छ। त्यो चाहिँ त्यो जब दुर्बल हुन्छ त्यो एकदम एकदम कमजोर र त्यो पातलो र एकदमै उसलाई चाहिँ नि त्यो पहिचान गर्नु पनि गाह्रो गाह्रो जस्तो जस्तो हुन सक्ने सम्भावना हुन्छ। त आफ्नो हातले आफ्नो चाहिँ त्यो आभा मण्डलको पहिचान गर्न सकिन्छ। त्यसको अभ्यास गर्दै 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 निकै अभ्यास गर्नुपर्छ। त्यो पनि चाहिँ निकै चाहिँ त्यसको अभ्यास गर्दै गर्दै आफूले आफ्नै कुनै पनि समस्याको समाधान त्यो आभा मण्डललाई चाहिँ सुधारेर, त्यो आभा मण्डललाई चाहिँ विकास गरेर आफ्नो कमी कमजोरी, रोग व्याधिहरू, कुनै पनि समस्याहरूको समाधान गर्न सक्छ। त्यस्तो चाहिँ योगमा यो आभा मण्डलको व्यवस्थापन छ। त्यो यति मात्रै, त्यो मात्रै होइन, आभा मण्डलको चाहिँ यहाँ जस्तो चाहिँ मान्छेले बरु चाहिँ त्यति पहिचान गर्नु सक्दैन अहिले चाहिँ, किनकि मान्छेले धेरै आभा मण्डल आफ्नो बिगारिसकेको त्यस्तो अवस्था छ अहिले। बरु जनावरहरूमा चाहिँ त्यो देखिन्छ, जस्तो बाँदर भनौँ, कुकुर भयो, बाँदर भयो, त्यो पशुपतिको बाँदरले यो मान्छे चाहिँ नि डराउनेवाला डरपोक मान्छे हो कि यो निडर मान्छे हो भन्ने कुरा चाहिँ नि त्यो मान्छेले हेर्ने बित्तिकै उसले थाहा पाउँछ। उसले जो निडर छ त्यो मान्छे भने त्यो बाँदरले देख्दै नदेखे, हेर्दै नहेरे जस्तो गर्छ। उसले चाहिँ हेर्दै हेर्दैन, नदेखे जस्तो गर्छ। जब उसले यो त डरपोक मान्छे हो भनेर त्यो पहिचान गर्छ, त्यसलाई त खेद्दो गरेर छाड्छ। जो जे छ लुटेरै छाड्छ, लुटेरै छाड्छ, उसलाई चाहिँ पिटेरै छाड्छ, लखटेरै छाड्छ। किनकि त्यो चाहिँ नि आभा मण्डलमा चाहिँ त्यो डराएको त्यो आभा मण्डल र निडरताको त्यो आभा मण्डल, त्यो आभा मण्डलको स्पर्शबाट थाहा हुन्छ। यो चाहिँ नि त्यो कतिपय कुकुरहरूले पनि चाहिँ उनीहरूले पनि पहिचान गरे, यो त डरपोको भनेपछि त्यसलाई खेदो गर्ने, यो त निडर छ भने उसले त्यति वास्ता गर्दैन उसले चाहिँ। त बाँदरले त चाहिँ त्यो पशुपतिमा कतिपय पुरुषलाई भन्दा महिलाहरूलाई चाहिँ असाध्यै खेदो गर्छ, किनकि उनीहरू अलिकति पुरुषको तुलनामा उनीहरू डराउँछन्। उनीहरू चाहिँ पुरुषहरू पनि कतिपय भयभीत भएका पुरुषहरू उनीहरूलाई त खेदो गरेर छाड्छ त्यो बाँदरले। जो निडर छ उसलाई त हेर्दै हेर्दैन, नदेखे जस्तो गर्छ। भने त्यो आभा मण्डलबाट चाहिँ यसरी चाहिँ नि जुन चाहिँ नि यहाँ अहिले हामीले चाहिँ नि ब्रह्मचर्यको चाहिँ जुन अहिले हामीले व्याख्या गरिरहेको छौँ, जो अहिले अहिंसा, सत्य, अस्तेय, जो निडर हुन्छ, जो भयरहित हुन्छ, जो एकदम शान्त छ, त्यो चाहिँ नि उसको आभा मण्डल एकदम शक्तिशाली हुन्छ, एकदम शक्ति सम्पन्न हुन्छ। त्यो आभा मण्डलमा चाहिँ नि उसले दुईटा पहिचान दिन्छ उसले चाहिँ आभामण्डलको स्पर्शले। एउटा चाहिँ प्रेम, करुणा, ममताको चाहिँ उसले चाहिँ स्पन्दन गराउँछ भने अर्को चाहिँ डर, त्रास, भय, ईर्ष्या, अहङ्कारको चाहिँ स्पन्दन गराउँछ त्यसले चाहिँ। त्यसबाट जुन मानिसको आभामण्डलमा असाध्यै सकारात्मक छ, जुन मान्छेको शरीर र मन प्रेमै प्रेमले चाहिँ असाध्यै राम्रोसँग चाहिँ उसले आफ्नो शरीर र मनलाई चाहिँ विकास गरेको छ, प्रेमै प्रेमले जसरी किसानले चाहिँ खेतमा पानीको सिँचाइ गर्छ, त्यसरी नै चाहिँ योगीहरूले चाहिँ त्यो प्रेमको चाहिँ नदीद्वारा चाहिँ अमृतद्वारा चाहिँ शरीर र मनमा सिँचाइ गरेको हुन्छ। उसको आभामण्डल त पर निकै परसम्म चाहिँ छुन पुग्छ। एउटा सन्त, कुनै महात्मा, ठुलो सन्त चाहिँ को अगाडि जाने बित्तिकै चाहिँ त्यो बडा आनन्द महसुस हुन्छ, बडा रमाइलो लाग्छ। त्यो चाहिँ नि हामीले जानेर नजानेर, बुझेर नबुझेर पनि, जस्तो युवा र युवती या कुनै मित्र र शत्रु, एउटा युवाले एउटा युवतीलाई, एउटा युवतीले एउटा युवालाई चाहिँ नि जब प्रेमको दृष्टिले हेर्छ, अब यस्तो चुम्बकले ताने जस्तो तान्छ। अब जस्तो मित्रहरूमा पनि चाहिँ जो मित्र फलानु त मेरो मित्र हो हामी भन्छौँ, त्यो मित्र किन मित्र भयो त भन्दा उसले म प्रति चाहिँ प्रेमको चाहिँ सद्भावको चाहिँ त्यो जो ओरा हो, ओज हो, आभा हो, त्यसको चाहिँ कम्पन चाहिँ आएर शरीरमा स्पर्श गर्छ त्यसले चाहिँ। जस्तो कोही रिसाइरहेको मान्छे छ, शत्रुपनको एकदम चाहिँ त्यस्तो किसिमको सोच बनाएको छ, नकारात्मक सोच बनाएको छ भने उसको आभा मण्डलको चाहिँ भाइब्रेसन यस्तो खतरनाक हुन्छ कि चाहिँ हामी त्यो नजिक जानुको त कुरै छोडिदिउँ, त्यस्तो मान्छेको चाहिँ त्यस्तो बिग्रेको आभा भएको मान्छेको चाहिँ मुख पनि हेर्दैनौँ हामीले, चाहिँ मुख पनि हेर्न डर लाग्छ हामीलाई चाहिँ, एकदम टाढा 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 बस्न चाहन्छौँ हामी चाहिँ। त्यो हामीले जसले यसको विज्ञानलाई बुझेको छ उनीहरूले त अब चाहिँ नि प्रष्ट थाहा भइहाल्छ कि यो असल मान्छे हो, यो खराब मान्छे हो भनेर चाहिँ नि। जसले यो विज्ञानलाई बुझेको छैन भने पनि नि अब त्यो चाहिँ नि त्यो आभामण्डलको चाहिँ त्यो भाइब्रेसन, त्यो कम्पनद्वारा चाहिँ थाहा हुन्छ यो मान्छे नकारात्मक मान्छे हो कि सकारात्मक मान्छे हो। जब सकारात्मक चाहिँ उसको मन र मस्तिष्क र शरीरमा ओज तेज र आभा चाहिँ बनाएको मान्छे छ भने त्यो त असाध्यै माया लाग्दो हुन्छ। उसको नजिक बसौँ बसौँ लाग्छ, उसँग बोलौँ बोलौँ लाग्छ, उसैको साथमा चाहिँ सँगै हिँडिराखौँ जस्तो लाग्छ। जब जुन मान्छेमा द्वेष भावना छ, पृथकताको भावना छ, एकदम बढीभन्दा बढी ईर्ष्या गर्छ, रिस छ, एकदम रिसाउँछ, एकदम अहङ्कारी छ भने त्यो मान्छे चाहे त्यो नि त्यो ठुलो पदमा चाहिँ मन्त्री, महामन्त्री, राजा नै होस् या धन कमाएर प्रशस्त प्रशस्त धनी नै भनेको किन नहोस्, या अति सुन्दर छ, असाध्यै चाहिँ नि राम्रो छ भने पनि यदि नकारात्मक चाहिँ त्यो आभामण्डल बनाएको मान्छे चाहिँ नि नजिक आयो भने हामी नजिक जानबाट डराउँछौँ हामी चाहिँ। अलिकति चाहिँ संवेदनशील छ, जो असाध्यै लोभी र लालची छ, जो एकदमै चाहिँ नकारात्मक सोच बनाएको छ, अहङ्कार, ईर्ष्या चाहिँ द्वेष र चाहिँ रिस र राग र चाहिँ उसले चाहिँ आफूलाई चाहिँ सिँगारेको छ भने अब उनीहरू चाहिँ अन्धा जस्तो हुन्छन्, उनीहरूले महसुसै गर्न सक्दैन कि चाहिँ नि आभा मण्डल पनि हुन्छ भन्ने कुराको चाहिँ नि आभास पनि पाउन सक्दैन। त्यसकारण चाहिँ त्यस्तो चाहिँ नकारात्मक चाहिँ आभा मण्डल भएको मान्छेहरू चाहिँ नि त्यस्तै नकारात्मक आभा मण्डल भएको मान्छेसँग चाहिँ नि अब त्यो उनीहरूसँग चाहिँ नि मेलजोल गर्न पुग्छन्। उनीहरू चाहिँ उनीहरूको चाहिँ नि जस्तो चाहिँ नि सङ्गदोष भन्छ नि त, सङ्गदोष जो चाहिँ नि अब जुवा खेल्ने जुवाडे छ भनेदेखि चाहिँ नि त्यसको सङ्गतमा लाग्यो भने जुवाडे बनाएरै छाड्छ उसले चाहिँ। जडिया छ, असाध्यै रक्सी खान्छ भने अब त्यो जडियाको सङ्गत गर्नु थाल्यो भने त्यसले जडिया बनाएरै छाड्छ त्यसले चाहिँ। त कुनै एउटा असल मान्छे छ, भलाद्मी मान्छे छ भने उसको सङ्गत गऱ्यो भने उसले असल र असाध्यै भलाद्मी बनाएरै छाड्छ, त्यो सङ्ग दोष भनिन्छ नि त। त्यो आभा मण्डल चाहिँ नि त्यो असाध्यै महत्त्वपूर्ण हुन्छ। यो चाहिँ हामीले योगको अलिकति उच्च अभ्यास गर्नलाई यो आभा मण्डलको विज्ञानलाई अलिकति बुझ्नै पर्ने हुन्छ हामीले चाहिँ। जसले यो विज्ञानलाई बुझेको छ अब उसले एकदम सजिलोसँग योगको अभ्यासलाई निकै उचाइमा लिएर जान सक्छ उसले चाहिँ नि, र आफूलाई चाहिँ नि एकदम एकदम सजिलोसँग जो जन्मौँ जन्मान्तरदेखिबाट चाहिँ नि हाम्रो जुन चाहिँ नि एकदम नराम्रो चाहिँ नि संस्कार बानी आदत छ त्यसलाई हामीले सुधार्न सक्ने क्षमतावान बन्न र बनाउन सक्छौँ हामीले चाहिँ नि। त्यो यो चाहिँ नि हामीहरूले चाहिँ नि यहाँ ऋषि पतञ्जलीले बताउनु भएको चाहिँ नि जुन ब्रह्मचर्य हो, जो ब्रह्मचर्यमा चाहिँ रहेको हुन्छ, जसले ब्रह्मको त्यो महा ऊर्जाको जसले चाहिँ खोज गर्ने अठोट र चाहिँ सङ्कल्प, दृढ सङ्कल्प सकारात्मक चाहिँ बनेर अगाडि बढेको छ, उसको आभा मण्डल त एकदम एकदम शक्तिशाली हुन्छ, शक्तिशाली हुन्छ। त्यो हामीहरूले चाहिँ नि यो नयाँ नयाँ मन्दिरमा चाहिँ भन्न सकिँदैन। जो पुरानो जुन मन्दिर छ देवी देवताहरूको मन्दिर, जस्तो पशुपति मन्दिर भनौँ, गुहेश्वरी मन्दिर भनौँ, त्यो मन्दिरमा जुन मूर्ति राखेको हुन्छ, जस्तो पशुपतिमा त्यहाँ शिवलिङ्ग राखिएको छ, त्यो मूर्तिमा चाहिँ त्यहाँनिर प्राण प्रतिष्ठा गर्ने भन्ने चाहिँ वैदिक सनातन धर्ममा त्यसको निकै ठुलो विज्ञान, त्यहाँ निकै ठुलो वैज्ञानिक चाहिँ त्यहाँ प्रयोग हुन्छ। त्यहाँ चाहिँ कुनै पनि एउटा मूर्तिलाई, मूर्ति मात्रै पनि छोडौँ, हाम्रो माला हामीले लगाउने मेरो रुद्राक्षको माला या स्फटिकको माला या तुलसीको माला, कुनै पनि माला, त्यो मालालाई जब चाहिँ हामी प्राण प्रतिष्ठा गर्छौँ, अब त्यो माला त माला नरहेर त्यो त भगवानको चाहिँ स्वरूप मानिन्छ। त्यो त्यहाँ हामीले आभा मण्डलको चाहिँ त्यहाँ अब चाहिँ प्रक्षेपण गऱ्यौँ हामीले चाहिँ अब त्यहाँ। त्यो पुरानो जस्तो शिव मन्दिरमा चाहिँ हामी चाहिँ पशुपति मन्दिरमा गयौँ, मन्दिरमा गएर चाहिँ त्यो ढोकामा गएर चाहिँ भोले भनेर चाहिँ हामी एक शब्द चाहिँ हात जोडेर चाहिँ नमन गऱ्यौँ भनेदेखि चाहिँ अब त्यो शब्दले चाहिँ त्यो ध्वनिले शिवलिङ्गको मूर्तिमा चाहिँ स्पर्श गरेर त्यहाँबाट चाहिँ त्यो शिवलिङ्गको आभा मण्डल आएर चाहिँ मेरो चाहिँ जुन चाहिँ नकारात्मक चाहिँ त्यो आभा मण्डललाई चाहिँ उसले शोधन र शुद्धिकरण गरिदिन्छ। त्यसो भएर त मान्छेहरू चाहिँ मन्दिर जान्छन् त, किन त्यसै जान्छन् त मन्दिर? रोगमुक्त चाहिँ बन्न चाहिँ त्यो उद्देश्य लिएर गएको छ भने त्यो शिवलिङ्गबाट चाहिँ त्यो रोगमुक्त हुने चाहिँ आभा मण्डल प्रक्षेपित हुन्छ। यदि म धन कमाउँ भनेर चाहिँ त्यो चाहिँ अभिलाषा लिएर गएको छ भने उसले चाहिँ त्यहाँको चाहिँ आभा मण्डलले धन कमाउन सक्छ।
मान नाम कमाउन सक्छ। त्यो चाहिँ नि भएर न मान्छेहरू त्यहाँ धाउने हो, त्यसै त किन मान्छे धाउँछ र भने त्यो आभा मण्डल चाहिँ नि मूर्तिमा त हुन्छ, चित्रमा हुन्छ, मूर्तिमा हुन्छ, वृक्षमा हुन्छ, रुखमा पनि चाहिँ नि अहिले चाहिँ नि हामीले चाहिँ नि वैदिक सनातन धर्ममा हाम्रो बाबुबाजेहरूले त्यो पिपल, स्वामी, बर ठाउँ ठाउँमा चौतारा बनाएर चाहिँ पिपलको वृक्ष लगाउने गर्थे। त्यो वृक्षहरूमा चाहिँ त्यो पिपल, स्वामी र बर यो वनस्पति यस्तो वनस्पति हो जसमा असाध्यै राम्रो चाहिँ नि आभा मण्डललाई यसले चाहिँ नि त्यो कुनै पनि नकारात्मक मन भएको चाहिँ नि त्यो आभा मण्डल, नकारात्मक सोच भएको आभा मण्डल छ भने त्यो पिपलको बोटमा नित्य गएर चाहिँ नि त्यहाँ बस्छ, घुम्छ या त्यहाँ पानी चढाउने गर्छ भनेदेखि उसको आभा मण्डललाई चाहिँ शुद्धिकरण गरिदिन सक्छ त्यो पिपलको बोटले चाहिँ। त्यस्तै हामी तुलसीको चाहिँ मठ बनाएर तुलसी रोप्ने गर्छौँ हामी चाहिँ नि। त्यो तुलसीमा पनि यस्तो किसिमको शक्तिशाली त्यहाँ आभा हुन्छ त्यहाँ चाहिँ नि, जसले नित्य चाहिँ तुलसीको जल सेवन गर्छ, परिक्रमा गर्छ, पूजा गर्छ, उसको करिब करिब चाहिँ नि धेरै जस्तो शारीरिक र मानसिक रोग आफसे आफ बिना औषधि सुधार भएको हुन्छ, निरोगी भएको हुन्छ ऊ चाहिँ नि। भने जसले ब्रह्मको एउटा वृक्षमा त त्यति तागत छ, त्यस्तो चाहिँ नि शक्ति छ, एउटा मूर्तिमा एउटा चित्रमा त त्यति शक्ति र तागत छ, मैले भनेको मैले मागेको त्यहाँबाट पाउन सक्छु मैले भने, म रोगी निरोगी हुन सक्छु भने, जसले चाहिँ ब्रह्म सारा ब्रह्माण्डलाई चाहिँ नि सृष्टि र सृजना गर्न सक्ने सामर्थ्य भएको त्यो शक्ति, त्यो शक्तिको नामले ब्रह्म हो। त्यो ब्रह्मको चाहिँ जसले चिन्तन गर्छ, त्यो ब्रह्मको जसले अध्ययन र अनुसन्धान गर्छ, ब्रह्मको जसले खोज गर्छ, अब उसको आभा मण्डल त यति शक्तिशाली हुन्छ, यति शक्तिशाली हुन्छ, हामी त्यो कल्पना पनि गर्न सक्दैनौँ हामी चाहिँ नि। त्यो चाहिँ नि हामीले चाहिँ नि ब्रह्म, ऋषि पातञ्जलि भन्नुहुन्छ, जसले चाहिँ नि ब्रह्मचर्य नियमको पालना गर्दछ, ऊ त उसको त अब हामीले वर्णनै गर्न सक्दैनौँ कस्तो हुन्छ त्यो चाहिँ मान्छे, उसको चाहिँ उचाइ, उसको महिमा, उसको क्षमता कति र कस्तो हुन्छ भन्ने कुरो हामीले त्यसको चाहिँ वर्णनै गर्न सक्दैनौँ हामीले चाहिँ। त्यस्तो चाहिँ शक्तिशाली शक्तिशाली चाहिँ बन्छ र बनाउन सक्छ। त ब्रह्मचर्य यो अगाडि नै हामीले चाहिँ यसको विषय र विधार विषयमा धेरै चर्चा पनि गऱ्यौँ। अब यसको त हामीले लामोभन्दा लामो चाहिँ हामीले चाहिँ चर्चा गऱ्यौँ भने नि चाहिँ हामीले चाहिँ एउटा छेउ पनि चाहिँ वर्णन गर्न सक्दैनौँ हामीले। जस यतिसम्म चाहिँ हामीले बुझ्नु पर्यो र बुझ्नु पर्छ र बुझ्न सक्नु पर्यो हामीले कि ब्रह्म भनेको चाहिँ त्यो महा ऊर्जा हो, ब्रह्म भनेको त्यो महाशक्ति हो जसको चाहिँ एक झलकले चाहिँ यस्तो ब्रह्माण्ड, कैयौँ ब्रह्माण्ड उसले बनाइदिनु सक्छ। उसले चाहिँ उसको एक सङ्कल्पले मात्रै चाहिँ यहाँ सारा ब्रह्माण्ड बन्छ भने उसको एक झलकले सारा ब्रह्माण्ड ध्वस्त पनि हुन सक्छ। त्यति शक्ति र सामर्थ्य हुन्छ त्यो ब्रह्म। त्यो ब्रह्मचर्यको चाहिँ विधामा जसले बुझ्दछ ऊ त चाहिँ ब्रह्म नै बन्छ। ऊ चाहिँ उसले त्यो जे चाहन्छ, जो चाहन्छ, त्यो उसले बन्न, बनाउन, गर्न, गराउन सक्ने क्षमतावान बन्छ। अब यसको धेरै व्याख्यातिर नजाउँ हामी चाहिँ नि, किनकि हाम्रो त्यो क्षमता पनि छैन। हामी त्यो ब्रह्मको परिभाषा गर्नतिर लागौँ, हामी त्यो ब्रह्मको चाहिँ विषयमा चाहिँ हामीले चाहिँ केही वर्णन गर्न खोज्नु भनेको चाहिँ एउटा सूर्यलाई चाहिँ एउटा सानो मैनबत्ती, एउटा दियो चाहिँ बाल्नु जस्तै हो। कहाँ सूर्यको प्रकाश, कहाँ सानो त्यो मैनबत्ती, त्यो दियोको प्रकाश। त्यसकारण चाहिँ अब हामी यतापट्टि चाहिँ धेरै वर्णन गर्नतिर लाग्नुको सट्टामा अब हामीहरू अर्को एउटा जो पाँचौँ नम्बरको चाहिँ नियम छ, ऋषि पतञ्जलि भन्नुहुन्छ अपरिग्रह। आज यतापट्टि प्रवेश गरौँ हामी चाहिँ अपरिग्रह। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, यो चारवटा त हामीले केही न केही अलिकति परिचय दिने र परिचय पाउने प्रयास र प्रयत्न गऱ्यौँ हामीले चाहिँ नि। र अपरिग्रह चाहिँ त्यो अपरिग्रह भन्नुको अर्थ हो चोरी नगर्नु, अनावश्यक वस्तुको सङ्ग्रह नगर्नु हो भन्ने अर्थ गर्छ। अपरिग्रहको अर्थ हो कुनै पनि अनावश्यक वस्तुको, अनावश्यक चाहिँ तत्त्वको, अनावश्यक विचारको, अनावश्यक कुराको, अनावश्यक तत्त्वको सङ्ग्रह गर्दै नगर्नु भन्ने अर्थ गर्छ यसले चाहिँ। जसले जति अनावश्यक वस्तु चाहिँ को सङ्ग्रह गर्छ, असाध्यै अर्थात् लोभी छ, असाध्यै लोभी, यति लोभी, यति लोभी कि यो पनि चाहियो, त्यो पनि चाहियो, यो पनि मेरो, त्यो पनि मेरो, यो पनि मलाई, त्यो पनि मलाई भनेर साह्रै लोभी, साह्रै लोभी, साह्रै लोभी चाहिँ नि यदि चाहिँ नि कोही मान्छे चाहिँ नि यसरी चाहिँ त्यो लोभको चाहिँ नि त्यो रबर तन्काए जस्तो तन्कायो भनेदेखि त्यो जति तन्कायो तन्किँदै जान्छ, जति तन्कायो तन्किँदै जान्छ त्यो चाहिँ। त यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ अब यो अनावश्यक वस्तुको सङ्ग्रह एकदम बन्द गर। जो रबरलाई तन्काउँदै तन्काउँदै लगेछ, अब त्यो तन्काउन छोडिदियो अब चाहिँ, यसलाई अब खुम्चाउन सुरु गर अब चाहिँ। बस टुपुक्क आफ्नो शरीरलाई के कति चाहिन्छ, आफ्नो मनलाई के कति चाहिन्छ, आफ्नो जीवन जिउनको लागि चाहिँ के कति चाहिन्छ, टुपुक्क बस पुग्यो भने भयो। त्यहाँभन्दा बढी सङ्ग्रह गर्छ भनेदेखि चाहिँ अब त्यसले चाहिँ नि यो शरीरलाई, यो मनलाई, यो जीवनलाई, यो जगतलाई चाहिँ नि उसले अब नर्कतिर लाने चाहिँ नि अब उसले चाहिँ नि ढोका खोल्यो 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 लाग्यो, अब ऊ चाहिँ नर्कतिर लाग्यो अब ऊ चाहिँ नि। यसैले यहाँ चाहिँ नि ऋषि पतञ्जलि भन्नुहुन्छ, यदि तिमी चाहिँ नि सर्वश्रेष्ठ बन्नु छ, सर्वोच्च उच्च शिखरमा पुग्नु छ भने अब यो अनावश्यक वस्तुको सङ्ग्रह एकदम गर्न बन्द गर। अब चाहिँ चाहिन्छ, चाहिने जति त चाहिन्छ, जति चाहिने हो त्यो त चाहिन्छ। यहाँ एकदमै निषेध भनेर भनेको छैन नि। यहाँ चाहिँ नि अनावश्यकको सङ्ग्रह नगर्नु पो भनेको त चाहिँ नि। अनावश्यक चाहिँ नि कुनै पनि पैसाकै कुरालाई, धनकै कुरालाई लिउँ न हामीले चाहिँ नि, या घरको कुरालाई लिउँ न हामीले चाहिँ नि। बस मेरो चाहिँ नि आफू बस्न, सुत्न, खान, आफ्नो जीवन यापन गर्नलाई चाहिँ नि मलाई पुग्ने चाहिँ नि त्यति ठाउँ भयो त मलाई पुग्यो नि त। 10 तल्ला, 20 तल्ला, 50 तल्ला, 100 तल्ला, 10वटा घर, 20वटा घर, 30वटा घर किन चाहियो त्यो? केलाई चाहियो त्यो? अझ पहिला पहिला योगीहरू त अहिले पनि कैयौँ योगीहरू चाहिँ नि उनीहरूको घर भनेको एउटा सानो छाप्रो हुन्छ, जसलाई कुटी भनेर भनिन्छ। सानो चाहिँ एउटा चाहिँ नि टुपुक्कै एकजना मान्छे त्यहाँ बस्ने सुत्ने भए पुग्यो। त्यहाँभन्दा बढीको कसैले सङ्ग्रह गर्छ भनेदेखि चाहिँ नि उसले चाहिँ अपरिग्रहको चाहिँ व्रतको पालना गरेन। अब उसले चाहिँ किनकि चाहिँ यो ब्रह्माण्ड सारा चाहिँ जति पनि चाहिँ प्राणीहरू चाहिँ 84 लाख योनिहरू छन्, यो सबै योनिहरू 84 लाख योनिहरूको चाहिँ नि आफ्नो साझा सम्पदा हो नि त। यो चाहिँ मैले अलिकति बढी चाहिँ मैले सङ्ग्रह गर्ने बित्तिकै धेरै धेरै चाहिँ ती योनिहरूले चाहिँ आफूले पाउने अधिकार उनीहरू त्यसबाट वञ्चित हुनुपर्ने हुन्छ। यसैलाई शोषण भन्ने छ। बडा नमिठो भाषा, बडा नमिठो शब्द चाहिँ सुन्नुपर्छ शोषण भन्ने चाहिँ। जब मैले अलिकति चाहिँ आफूलाई चाहिने भन्दा बढी चाहिँ मैले चाहिँ सङ्ग्रह गरेँ कि त अब मैले शोषण गरेँ, मैले अर्कोले पाउनुपर्ने अधिकारलाई मैले चाहिँ नि जबरजस्ती चाहिँ मैले शोषण गरेँ भन्ने अर्थ गर्छ यसले चाहिँ नि। त्यो यो चाहिँ नि हामीले अपरिग्रहको विषयमा चाहिँ अब विशेष चाहिँ हामीले यहाँ चाहिँ अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्नुपर्नेछ। आज हामी बिदा हौँ, फेरि यस विधा र विषयमा हामी चर्चा गरौँला। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।